पत्रकारप्रति जुन एउटा राष्ट्रको चौथो अङ्ग भनिएको छ पत्रकारलाई, जसले खाई नखाइकन आफ्नो घाँस कटाएर रोडमा सडकमा जहाँ जहाँ व्यतिथिहरू भइरहेको छ त्यो व्यतिथिको विषयमा औँला उठाउने र सहीलाई सही गलतलाई गलत भन्ने त्यो हिम्मतिलो त्यो साहसिलो पेसा नै पत्रकारिता हो। त्यो पत्रकारिता आज देशको अस्मितामाथि नाङ्गो नाच भइरहँदा र आम जनताहरूको एउटा जुन गुहार छ अथवा आम जनताहरूप्रतिको जुन एउटा ससङ्कोच अथवा एक किसिमको सङ्कोच लिएर आम जनताहरू डराइरहेको बेलामा त्यो मूलभूत कुराहरूको विषयमा अहोरात्र खटिने पत्रकारहरूमाथि र जे कुरा उहाँको आँखाले देख्यो, जुन कुरा उहाँको क्यामेराले देख्यो, त्यो क्यामेरामा कैद भएको कुरा सर्वसाधारण जनता समक्ष पुर्याउनुपर्छ र पुग्नुपर्छ भन्ने उद्देश्यले आफ्नो च्यानल मार्फत त्यो फोटोहरूलाई अपलोड गरेको केसलाई लिएर पत्रकारहरूमाथि दुर्व्यवहार भएको कुरा हामीले सुन्न पायौँ, हामीले सुन्यौँ र स्वयं आज हामीसँग पीडित पत्रकार पनि हामीसँगै हुनुहुन्छ। त्यो विषयलाई लिएर हामीले सर्वसाधारणप्रति जानकारी गराउँदै यो राज्यको ध्यान आकर्षण होस् र हरेक कुरालाई हामीले अनदेखा गरेर बलले मिच्ने यो समय होइन, सिस्टमले चल्नुपर्छ देश भन्नेको कुरा, सिस्टमले चल्नुपर्छ हरेक कुराहरू र सिस्टमभन्दा बाहिर हुँदाखेरि यो कुरा पक्कै पनि आपत्तिजनक नै रहन्छ भन्ने सन्दर्भलाई लिएर पत्रकारहरूप्रति गरिएको दुर्व्यवहार सम्बन्धमा आज एउटा प्रेस मिट भइरहेको छ। यहाँ आजका यस प्रेस मिटका आयोजक अथवा यस प्रेस मिटका सभापतित्व ग्रहण गरिदिनु हुन आजकै यो प्रेस मिटमा स्पेसल मुख्य रूपमा पीडित पत्रकार भन्नुपर्छ आज हामीले, जो चाहिँ तपाईँको धार्मिक अभियन्ताको रूपमा पनि रहनुभएको र एउटा पत्रकारिता पनि एउटा तन मन वचन र कर्मले नै निभाइरहनु भएको आदरणीय व्यक्तित्व विश्वभक्त बाबालाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आज यस प्रेस मिटको शोभा बढाइदिनको लागि र वास्तवमै यो विषयलाई चिरफार गर्नको लागि र आफ्नो विषयलाई प्रष्ट रूपमा जनता माझमा पुर्याउनको निमित्त हाम्रो माझमा प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ राजनीतिक विश्लेषक, समाजसेवी र अधिवक्ता हाम्रो प्रकाश रायमाझी सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ओके, त्यसै गरी हाम्रो अधिवक्ताको रूपमा हाम्रो त्रिलोक बहादुर चन्द उहाँ सरलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी पृथ्वीनाथ राई उहाँ सायद आइपुग्नु भएको छैन जस्तो लाग्यो मलाई। र सामाजिक अभियन्ताको रूपमा तेजराज भुजेल, म आफै पनि मेरो नाम पनि यसमा रहेछ, म यहाँ आफै छु। त्यसै राजु गिरी हाम्रो समाजसेवी अथवा सामाजिक अभियन्ता राजु गिरी सर ठिकै छ। उहाँहरूलाई आउँदै गर्दाखेरि हामी उहाँहरूलाई आसन ग्रहण पनि गराउँदै जानेछौँ र उहाँहरूका पनि विषय वस्तुहरू उहाँलाई प्रश्न राख्नलाई हामी अनुरोध गर्नेछौँ। वास्तवमा पत्रकारिता आफैमा एउटा साहसिलो पेसा हो र त्यो चाहिँ मन एउटा भित्रैदेखि आउने पेसा हो। यो पेसा भनेको चाहिँ डर छेरुवाले गर्ने पेसा होइन र तपाईँको कुनै पनि तपाईँको एउटा परस्त भएर अथवा अलिक सेल्फिस भएर अलिकति तपाईँको बायस भएर प्रस्तुत हुने चिज पनि होइन पत्रकारिता भन्ने कुरा। जे देखिन्छ त्यो कुरालाई लेख्ने पेसा अथवा सुसूचित गराउने पेसा नै पत्रकारिता हो। तीमाथि हाम्रा यी पीडित जुन आजको पीडित बाबाको रूपमा हामीले ल्याएछौँ विश्वभक्त बाबा, उहाँ आफैमा धार्मिक अभियन्ता पनि हो। उहाँ आफै तपाईँको घर गृहस्थी त्यागेर बिहानदेखि बेलुकासम्म रातो दिन तपाईँको जनताको सेवाको लागि र देशको लागि भनेर खटिरहने मान्छेलाई जे कुरा उहाँले देख्नुभयो त्यो कुरा फोटो खिच्न खोज्दै गर्दाखेरि जसरी उहाँलाई गुमरामा राखियो अथवा उहाँलाई क्रापझ्याप पारेर उहाँलाई जेलमा लगेर कोच्ने काम गरियो र उहाँको मोबाइल पनि खोसियो र कसैलाई पनि तपाईँको जानकारी गराउन दिइएन। अघि हाम्रो अधिवक्ताज्यूले भने जस्तै उहाँलाई मनोवैज्ञानिक रूपमा पनि दबाब दिने काम, शारीरिक रूपमा दबाब दिने काम र उहाँलाई मानसिक रूपमा पनि निकै दबाब र टर्चरहरू दिने काम भयो। यो प्रति हामी साँच्चीकै खेद प्रकट गर्दछौँ। मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि पनि मैले उहाँलाई जसरी नजिकबाट चिन्छु, हाम्रा धार्मिक अभियन्ता तथा पत्रकार विश्वभक्त बाबा, जसले तपाईँको आफ्नो घर गृहस्थीलाई त्यागेर देशको लागि, जनताको लागि र यो देशको संस्कृतिहरू चाहिँ जगेर्ना हुनुपर्छ, संस्कृतिहरूको चाहिँ विकास हुनुपर्छ र यो तपाईँको एउटा संरक्षित हुनुपर्छ भनेर रातो दिन नभनिकन हिँडिरहने व्यक्ति हुन्, जसलाई उहाँ सरले भने जस्तो खाना पनि खानु पर्दैन, एक कप चिया मात्रै खाएर उहाँ बाँचिरहेको मान्छे हो। बेलुका पनि उहाँले सामान्य अलिकति मात्रै फलफुल खाएर सुत्ने मान्छे हो, जो चाहिँ तपाईँको देशको लागि, जनताको लागि चाहिँ एउटा सुस्त, एउटा तपाईँको एकदमै सूक्ष्म ढङ्गले अध्ययन गर्दै अगाडि बढिरहेको व्यक्ति हो, जसलाई कैयौँ ज्यान मार्ने धम्कीहरू आए। उहाँलाई अहिले पनि तपाईँको धेरै प्रकारका तपाईँको समस्याहरूसँग जुधेर लडेर हिँडिरहेको मान्छे हो। जो मान्छे गाडीमा सवार हुँदै गर्दा उहाँको आँखाले एउटा बिच रोडमा राखेको कुकर देखियो, त्यो कुकर बम थियो के थियो, तर भ्रम त मान्छेलाई कुकर बम भन्ने नै पर्यो। उहाँको एउटा आँखाले, उहाँको नजरले त्यो कुरालाई हेर्न सकेन, उहाँ गाडीबाट ओर्लिनु भयो। समय हो 2078 साल 11 महिना अस्ति फागुन 16 गते बिहान 11 बजेको घटना हो यो। त्यो घटनामा उहाँ ओर्लिनु भयो, ओर्लेपछि उहाँले फोटो खिच्नुभयो। त्यो फोटो खिचेको कारणले गर्दाखेरि आतङ्ककारीको बिल्ला भिराएर उहाँलाई जबरजस्ती गाडीमा थुनेर जबरजस्ती उहाँको मोबाइलहरूलाई कब्जामा लिएर उहाँमाथि जुन एउटा अन्याय, दमन र शोषण भयो र जसरी उहाँमाथि तपाईँको एक किसिमको उहाँको मनोवृत्तिलाई नै तल गर्ने गरी, उहाँको मनोबललाई नै तल घटाउने गरी उहाँलाई मानसिक यातना दिने काम जुन भयो, त्यो कुरा सुन्दाखेरि मलाई पनि गहिरो दुःख लाग्यो। र यो प्रति म पनि यो अहिलेको नालायक सरकार, यो नालायक प्रशासनप्रति गहिरो खेद व्यक्त गर्दछु। र यस्तो नहोस्, अबको दिनमा हाम्रो खबरदारिता सधैँ यहाँ रहिरहनेछ। पत्रकारिता भनेको राज्यको चौथो अङ्ग भनिएको छ, चौथो अङ्गमा राखियोस् र चौथो अङ्गकै रूपमा रेस्पेक्ट र सम्मान पनि गर्न सकियोस् भन्ने कुरा म भन्न चाहन्छु। सबैभन्दा पहिला कुरा, उहाँलाई समातेर जबरजस्ती गाडीमा कोच्दै गरेको प्रशासनलाई मेरो चुनौती छ र मेरो प्रश्न छ, तपाईँहरू के हेरेर बस्नुभएको थियो? त्यत्रो ठुलो अगाडि जहाँ तपाईँको महाराज के अरे तपाईँको नयाँ बानेश्वरको जुन चोक भनेको त अहिलेको ठुलो युद्ध भइरहेको चोक हो, त्यहाँ भएभरका तपाईँको नेपालका सारा प्रहरी र प्रशासनलाई त्यहाँ उतारिएको थियो। त्यहाँ पुरा पुलिस प्रशासनले के हेरेर बसेको थियो? त्यत्रो ठुलो बम रोडमा, तपाईँको एउटा कुकर बम रोडमा हुँदै गर्दा र सारा जनताहरू आतङ्कित हुँदै गर्दाखेरि उहाँहरूले त्यहाँ त्यो कुकर राख्ने मान्छेलाई चाहिँ नदेख्ने, त्यो मान्छेलाई त नसमाउने, तर त्यो देखिसकेपछि जनतालाई सुशिक्षित गर्नको लागि फोटो खिच्दाखेरि उहाँलाई समातेर राख्ने, यो त पक्कै पनि न्याय भएन सरकार, यो अन्याय भयो। त्यसो हुँदाखेरि जो एउटा तपाईँको एउटा धार्मिक अभियन्ता हुन्, जसले तपाईँको धर्मको लागि यो देशको संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज मासिँदैछ, यसलाई बचाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ र यसलाई रोक्नुपर्छ भनेर व्यतिथिको विषयमा निरन्तर लडाइँ गर्दै अन्यायसँग लड्नु जुझ्नुपर्छ, हामीले सहनु हुँदैन भनेर रातो दिन खट्दै गरेका त्यस्ता व्यक्तिलाई शुद्ध लगेर यति धेरै तपाईँको एउटा तर्साइन्छ, धम्क्याइन्छ अथवा उहाँमाथि नै अन्याय गरिन्छ भने अब यो देशमा सुरक्षित को हुने त भन्ने सन्दर्भमा सबैको ध्यान आकर्षण भएको छ। र आज पत्रकार सम्मेलन गरेर यहाँ जानकारी गराउनु पर्ने, एउटा व्यतिथिको विषयमा जानकारी गराउनु पर्ने एउटा दुःखद कुरा पनि हो यो। यति भन्दै मैले आफूले त धेरै विषयमा यो विषयमा जति भर्सना गरे पनि पुग्दैन, मैले अघि नै भने गहिरो खेद प्रकट गर्दछु यो प्रशासनप्रति मेरो व्यक्तिगत तर्फबाट। र यो भन्दै अब आजको विषयमा स्वयं पीडित हाम्रा विश्वभक्त बाबा हाम्रो माझमा हुनुहुन्छ। उहाँले आफूलाई त्यहाँभित्र भएका महसुसहरू, उहाँले गरेका एउटा एक किसिमको महसुस गर्नुभयो आफूलाई, जुनमाथि उहाँमाथि एक किसिमको तपाईँको उहाँको मनोबललाई नै गिराउने खालको, उहाँलाई मानसिक तनाव दिने खालका जुन घटनाहरू भए त्यो कुराले उहाँ निकै विचलित हुनुभएछ। हिजो उहाँले मलाई सुनाउनु भयो। आज बिहान पनि उहाँसँग बसेर करिब करिब आधी घन्टा एक घन्टा जति हामी कुराकानी गर्दाखेरि यो विषयमा मलाई असाध्यै दुःख लागेको छ।